नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर प्रणय शमशेर राणा। उहाँ द्वन्द्वविद हुनुहुन्छ। विकसित नेपालको पछिल्लो राजनीतिक घटनाक्रमले अबको परिवर्तन, अब के अवस्था सिर्जना होला, कतातर्फ मोडिएला, कुन ढङ्गले नेपालको राजनीति अघि बढ्ला, 62-63 सालको जुन खालको परिवर्तन भयो त्यसको च्याप्टर अध्याय समाप्त भएको देखिन्छ। अर्थात् जो युवा पुस्ता छ जेनजी, यसको नाममा आएको जो नयाँ पुस्ता छ, यसले त्यो परिवर्तनबाट हाम्रो मुद्दा, हाम्रो चाहना र हाम्रो नेतृत्व गर्नका लागि तिमी योग्य छैनौ भनेर दुत्कार्यो र फलत नेपालको राजनीति एउटा अर्को ठाउँमा प्रवेश गरेको छ। त के होला, यही वरिपरि केन्द्रित रहेर म डाक्टर प्रणय शमशेर राणासँग आज म समग्र विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद जीवनजी।
डाक्टर साहब, अब विषय के भने नि, जेनजी अर्थात् युवा पुस्ता उनीहरू मुभमेन्टमा लागे, फलत एकदम छोटो अवधिमै यति ठुलो त्यो आन्दोलनको रूप धारण गर्यो र त्यसले 62-63मा स्थापित राजनीतिक जुन खालको मान्यता थियो त्यसलाई समाप्त पारिदियो।
हजुर
तर अब सवाल के रह्यो भने अब के होला? प्रधान सेनापतिको हिजो प्रधान सेनापति महारथी अशोक राज सिंहदेलको हिजो सम्बोधन पनि आयो।
हजुर
अब के होला, कसको कोसँग कसरी वार्ता होला र निष्कर्ष के निस्केला, यस्तो अवस्थामा कस्ता कस्ता समस्याहरू उत्पन्न हुन सक्छन्, म यहीँबाट सुरु गरेँ।
हजुर, धन्यवाद जीवरामजी। अहिले सिचुएसन अलिकति अनक्लियर त छ, तर सर्वप्रथम हामी सबैले तपाईँको पुस्ता, मेरो पुस्ता, हामी सबैले जेनजीलाई चाहिँ धन्यवाद दिनै पर्छ। किनभने यो 30औँ वर्षको उकुस मुकुस भइरहेको अवस्था, हामी पेलिएर बसिरहेको यो पुराना राजनीतिक दलका मान्छेहरूले हामीले ल्याएको व्यवस्था, 47 पनि हाम्रै, 62 63 पनि हाम्रै होइन भनेर त्यो ब्याज खाइरहेको अवस्थाबाट नेपाललाई एउटा नयाँ मार्ग एउटा चाहिँ प्रशस्त भएको छ। त्यही भएर यसको लागि सम्पूर्ण नेपाली, नेपालभित्र रहेका र डायस्पोरा नेपालीको पनि यो जेनजी पुस्ताप्रति हाम्रो चाहिँ एउटा ठुलै हामीले तिर्नै नसक्ने उहाँहरूले गुण लाउनु भएको छ है।
मतलब धन्यवादको पात्र उहाँहरू परिवर्तनमा मुलुकलाई होम्नु भयो।
एकदमै एकदमै होइन, यो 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 लिड उहाँहरूकै हो होइन। यो यसमा अरू कुनै पोलिटिकल पार्टीको संलग्नता पनि छैन।
अर्थात् 62-63 पछि त्यो 62-63को परिवर्तनको संवाग भन्नेहरू त्यो समाप्त भए, उनीहरू स्टेक होल्डरको रूपमा रहे,
होइन, यो त उनीहरूकै विरुद्ध, उहाँ त उहाँहरूकै विरुद्ध नै थियो यो होइन। उहाँहरू त स्टेक उनकै बकाइदा उनकै विरुद्धमा, उनकै अक्कर
उनको विरुद्धमा हो यो 62-63को आन्दोलनको विरुद्ध यो युवा पुस्ताको आन्दोलन
हो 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 त्यो त्यही वर्गको विरुद्ध हो।
त्यो
अर्को कुरा के हो भन्दाखेरि यो अहिले मेरो एनालाइसिसमा होइन, यदि यो कहीँबाट परिचालित हुन्थ्यो भने बेग्लै कुरा थियो, तर यो 7 सालको जस्तो, पछि यो जनमत सङ्ग्रह हुने 30को उत्तरार्धतिरको जस्तो, 47को जस्तो र 62 63 पनि मलाई के याद छ भन्दा चन्द्रशेखरले आएर यहाँ आन्दोलन सुरु गरेका थिए भारतबाट
46मा पछि
पछि पनि है। भनेपछि यो पालि भने यङ युवा नेपाली पुस्ताले आफैले सोसल मिडियाबाट क्याम्पेनिङ गरेर मुभमेन्ट गरेको यो रेकर्ड हो।
मतलब होम ग्रोन भयो, यो राष्ट्रवादी आन्दोलन हो।
होम हो यो विश्व
यसको अर्थ 46 सालमा को मुभमेन्टमा भारतीयहरूको उपस्थिति थियो, चन्द्रशेखर लगा हरकिशन सिंह 62-63मा पनि 12 बुँदे दिल्ली नै सहमति भयो, त्यो भयो।
62 63मा पनि त्यही थियो, हो हो
तर यो चाहिँ र 7 सालको पनि त्यस्तै प्रकृतिको थियो, तर यो होम ग्रोन हो, यो आन्तरिक देशभक्त राष्ट्रवादीहरूको मुभमेन्ट अनि
त्यही नै थियो, यो विशुद्ध होम ग्रोन हो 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 पक्कै। त्यही भएर हामीले एकदमै बुझ्नुपर्ने कुरा त्यो हो। यहाँ अहिले धेरैले क्रेडिट लिन आउने समय हो, हामीले पनि गरे, हामीले नो, यो हाम्रो नेपालको जेनजी पुस्ताले लिड गरेको र त्यसपछि त्यहाँ हाम्रा भाइ छोरा भतिजाहरू भतिजीहरू नानी कलिला नानीहरू स्कुल ड्रेसमा बसेका बच्चाहरूलाई मारिएपछि भोलिपल्टको दिनमा उनका अभिभावकहरू र सरकारवालाहरू अरू आएका हुन् है।
युवा पुस्ताको आन्दोलन, युवा पुस्ताले चाहेको
हो है। अब कुरा के हो भन्दाखेरि मैले हिजो बिहान पनि यो बिहानै म त्यो मुभमेन्टमा जाँदै गर्दा स्वतःस्फूर्त रूपमा एउटा पोस्ट मैले के गरेको थिएँ लाइभ भने, नेपाली सेनाको हकमा चाहिँ नेपाली सेना कहिले पनि नेपाली नागरिकको मनोभाव विपरीत लाग्दैन। म आफै एउटा पूर्व सैनिकको हैसियतमा 62-63को आन्दोलनमा म सूर्यविनायकको ब्यारेकमा थिएँ। हामीलाई हनुमन्ती पुलमा डिटरेन्स रोकथामको लागि 4 जना मेरो कमान्डमा पठाइएको थियो। त्यो बेलामा पनि गोली नै नबोकिकन गएको हो। यो आम जनता उर्लिसके, यो बेलामा हामीले आम जनताको विरुद्ध केही पनि गर्नु हुँदैन भन्ने जहिले पनि सेनाको चाहिँ नि त्यही हुन्छ मोटो। र योपालि चुकेको चाहिँ नेपाल प्रहरी चुक्यो, नेपाल प्रहरी नराम्रोसँग चुक्यो।
नेपाल प्रहरी मतलब त्यो ड्याम ड्याम जसरी गोली हानेर 19-20 जना एकै दिनमा मारिदियो
हो हो हो, हेर्नुहोस्, द्वन्द्वकालमा प्रत्यक्ष द्वन्द्व हुँदा पनि के भनिन्छ सिभिल वारको कन्टेक्स्टमा भने यसलाई हामी विद्रोह, प्रति विद्रोह, इन्सर्जेन्सी, काउन्टर इन्सर्जेन्सी भन्छौँ। आफ्ना नेपाली नागरिकलाई विद्रोहको बेलामा समेत हात हतियार लिएर आउँदा पनि कम्मर मुनि गोली हान्नु भनिन्छ। यहाँ हामीले भिडियो हेऱ्यौँ भने टाउकामा गोली, छातीमा गोली, एउटा त एम्बुलेन्स चढ्न लागेको जत्थालाई गोली लागेको छ। नेपाल प्रहरी नराम्रोसँग चुकेको छ। त्यही भएर अब के होला भन्नेमा हुनै पर्ने चाहिँ के हो भन्दाखेरि नेपाल प्रहरीको सुधार पुनर्संरचना हुनुपर्ने देखिएको छ। किनकि तलैदेखि होइन होइन भएको पनि त पोलिटिकल इन्फ्लुएन्स पनि हो।
प्रहरीमा। के यो तालिम प्राप्त नभएर कि अथवा पोलिटिकल इन्फ्लुएन्स भयो त्यहाँ? मतलब ए
सिडिओले एउटा सिडिओलाई आदेश दियो, त्यो सिडिओले त्यसरी आदेश दिनु मिल्छ होइन? एउटा
यसको जिम्मेवार प्रहरी प्रमुख कि सिडिओ कि गृह सचिव कि गृहमन्त्री कि प्रधानमन्त्री राष्ट्रपति को?
पनि हुनुपर्छ, सबै हुनुपर्छ, सबै हुनुपर्छ, सबै हुनुपर्छ, हजुर सबै हुनुपर्छ।
सबै।
तर के भन्दाखेरि अन्तिममा हतियार चलाउनु त प्रहरी हो नि। त प्रहरीको कमान्डले पनि सेनाले जसरी ए यो त वास्तविक नेपाली नागरिक पो आए, उनीहरूको यो छ है, किन राष्ट्रिय सुरक्षा परिषद भन्ने बनाएको, किन त्यो देश विदेशको तालिम दिएको त?
भनेपछि यो हत्या हो,
यो त हत्या हो नि।
गैर न्यायिक हत्या हो यो।
त्यही गैर न्यायिक हत्याको कारणले गर्दा भोलिपल्टको दिनमा अर्को 24 घन्टाभित्रमा त राज्य सत्ता पल्ट्यो नि।
अन्तर्राष्ट्रिय फौजदारी अदालतको मुद्दा बन्छ कि बन्दैन यो शासकहरूलाई?
यो बकैदा भन्छ, बन्नै पर्छ, बन्नै पर्छ, बन्नै पर्छ है।
बन्छ।
अब हजुरलाई मैले यसैसँग हजुर
अब यसैमा जोड्छु म, प्रधान सेनापति अशोक राज सिंहदेलको हिजो सम्बोधन आयो।
हो हो हो
बुझिए अनुसार आज छलफल हुँदैछ सैनिक हेडक्वार्टरमा, जेनजीका केही अगुवाहरू सम्पर्कमा आएको बुझिएको छ। अब यो के त? अब यो विभिन्न खाले मानिसहरू चर्चा गर्छन्, कोही मैले गराएको आन्दोलन भन्छन्, कोही विभिन्न खाले त्यो अपर्चुनिस्टहरूको त यस्तो बेलामा ठुलो वर्चस्व हुन्छ।
हो हो। यो अब यो के छ भन्दा अब हामीले हेर्नुहोस्, पहिला त अघि पनि भने जो धन्यवादको पात्र हो यो सम्पूर्ण श्रृङ्खलाको जेनजी, उहाँहरूको आन्दोलन संयोजकहरूले गरेको मेसेजिङ हामीले हेर्नुपर्ने हुन्छ।
के हुने अब, कसरी अघि बढ्छ?
त्यसमा के भनिएको थियो भन्दा यो कुनै पनि पार्टीको कुनै पनि अभियन्ताको होइन, यो हाम्रो पुस्ताको हो भनेर एक किसिमले लिडरलेस एउटा मुभमेन्ट आएको थियो होइन, लेस मुभमेन्ट भएको थियो।
लिडरलेस मुभमेन्ट जो जेनजीको संसारमै त्यस्तै ट्रेन्ड नै छ,
त्यस्तै हुन्छ होइन, हो एक्ज्याक्टली होइन। अनि तर के हुन्छ भन्दा भिडको सिद्धान्त पनि के हुन्छ भन्दा भिड सङ्गठित पनि हुन्छ, फेरि भिड के हुन्छ असङ्गठित पनि हुन्छ, त्यहाँ केही न केही घुसपेट हुन्छ, केही न केही एजेन्डाजहरू आइहाल्छ। अब जेनजीको पनि एउटा पुस्ता अलिकति बढी सहरमा बसेको, अलिकति अर्कै खालको हुर्काइ बढाइ भएर त्यही सहरमा फेरि बाहिरबाट आएका त्यही सेम सुविधा नपाएका जेनजी पनि छन् होइन, उनीहरूको आक्रोश अलिक फरक होला होइन, यी चिजहरू पनि छन् त्यहाँ। अब अलिकति यस्तो बेलामा यत्रो ठुलो चाहिँ नि परिवर्तन भएको बेलामा तर्मारा समूहहरू आइहाल्छन् होइन। त्यही भएर नेपाली सेनाको हिजोको अभिव्यक्ति जति हुनुपर्थ्यो सम्बोधन हाम्रो चिफ साहबको त्यो त्यति नै भयो जस्तो लाग्छ मलाई। त्योभन्दा बढी हिजोको लागि मलाई जहाँसम्म लाग्छ जरुरी थिएन, त्यो सेनाको म्यान्डेट पनि होइन।
त्योभन्दा बढी जरुरी थिएन।
तर के भन्दा राष्ट्रिय सुरक्षाको लागि अब त्यो एउटा समयसम्म त्यो जे भयो भयो, तर जब राष्ट्रपतिको राजीनामा आयो, प्रधानमन्त्रीको राजीनामा आयो, नेताहरू सडक सडकमा घिसारिँदै ल्याइए, त्यो त सिस्टम कोल्याप्स भयो नि। एउटा
राष्ट्रपतिको अझैसम्म डिक्लेयर छैन,
हजुर त्यो सचिवको पत्र छ होइन, सिस्टमै कोल्याप्स भइसकेको अवस्थामा हो त सिस्टम त कोल्याप्स भइसक्यो।
मतलब यो सिस्टम गयो, अब संविधान गयो, 62-63ले स्थापित गरेको मान्यता समाप्त भयो,
हामीले त मैले दिउँसो अलिकति सेनाका केही कन्ट्याक्ट्सहरूमा चाहिँ यो सिस्टम कोल्याप्स हुन लाग्यो, अब सेनाले के गर्छ भनेर सोधेको पनि थिएँ होइन। अब यो के छ भन्दाखेरि सेनाले अब गर्नुपर्ने कुरा हामी त बेला बेला भन्छौँ सेना किन चाहियो, नचाहिने नचाहिने तर्कहरू पेस गर्छौँ, चाहिँदो त रहेछ होइन
सेना नै खारेज गर्नुपर्छ, थोरै राख्नुपर्छ भन्ने मान्छे नि थिए नि त,
होइन, त्यो धेरै छन्, त्यो नबुझेर भन्नेहरू धेरै हुन्छन्। तर जहिले पनि के हुन्छ भन्दा विषम परिस्थिति भएको बेलामा अरू कसैले सम्हाल्न नसक्ने बेलामा आज यत्रो सडक आन्दोलन भयो, प्रहरीप्रति त्यत्रो चाहिँ नि आम नेपालीको आक्रोश भयो, प्रहरीका अधिकारीहरू लखेटी लखेटी कुटिए मारिए, नेपाली सेनाको ट्रकलाई रोकेर बस्दा नेपाली सेना चुप लाएर बस्यो नि, होइन?
जो अहिले थाहा पायो होला यसको अर्थ। मतलब सेनाले जनताको कुरो सुन्छ र जनताको सेनाप्रति विश्वास छ भन्ने यो यसरी बुझ्नु
त्यही नै हो, त्यही नै हो। हेर्नुहोस्, जहिले पनि आक्षेप छ सेनालाई, राजालाई किन जोगाइनस् भनेर, उसले त्यो बेलामा पनि जनताको नागरिकको मनोभावना बुझेको हो, होइन?
साथ दियो।
त्यही भएर व्यक्ति प्रधान होइन, ऊ जनता प्रधान, नागरिक प्रधान हो नेपाली सेना हिस्ट्रीदेखि नै, होइन? एनिवे, अब यो सम्बोधनले एउटा के दिएको छ भन्दा सबैभन्दा पहिला स्टेबिलिटी, किनभने जुनसुकै मुभमेन्ट होस् एउटा पोइन्टमा आएर स्टेबिलाइजेसनतिर, सामान्यकरणतिर, नर्मलाइजेसनतिर जानै पर्छ, होइन?
के देखिन्छ आजको अवस्था कस्तो देखिन्छ?
होइन? अब हिजो रातिबाटै ठाउँ ठाउँमा मेजर मेजर चोकहरूमा, होइन, भिडभाड हुन सक्ने ठाउँहरूमा सेनाको उपस्थिति भइसकेको छ।
बिहानसम्मको यसो स्टडी तपाईँसँग भएको सूचना,
त्यसले चाहिँ हिजो रातिदेखि नै लुटपाटमा संलग्न ब्याङ्कहरू लुट्न जाने, एटिएम लुट्न जाने जस्ता केही जत्थाहरूलाई नियन्त्रणमा लिइसकिएको पनि छ। एक्चुली त्यसमा तपाईँको केही ठाउँमा चाहिँ नि नागरिक हस्तक्षेप पनि राम्रो भएको छ। त्यहाँ जेनजी नै त्यहाँ चाहिँ तपाईँको अराजक तत्त्वहरूलाई पन्छ्याउने काममा पनि लागेका छन्, होइन? अबको टाइम त्यही हो। अब सबै पुस्ता नागरिकले अराजक तत्त्वहरूलाई अलिकति रोकथाम गर्न आफू पनि लाग्नुपर्छ, सुरक्षा फौज विशेष गरी सेनासँग समन्वय गर्नुपर्ने हुन्छ। र अब यो वार्ताको लागि चाहिँ एउटा हिजो सेनाले भनेकै के भन्दा अब को त लिडर, भ्याक्युम भयो, कसै न कसैले त आउनुहोस् न वार्तामा।
फ्रन्टमा नायक देखिएन, सेनाले आफ्नो स्थितिलाई काबुमा राख्यो, नियन्त्रणमा राख्यो, फ्रन्टमा देखिएन।
हाम्रो यो जिम्मेवारी हो, हाम्रो अहिलेसम्मको हाम्रो म्यान्डेट यो हो, हामीले राष्ट्रिय सुरक्षा, हाम्रो चाहिँ यो विभिन्न कुराहरूको हामीले सुरक्षा गर्नुपर्ने हुन्छ, हामी यो गर्छौँ। एट the same time खोइ यहाँ कसैको पनि केही पनि सुनिएन, लिडरलेस जस्तो अवस्था भयो, भ्याक्युम भयो। हामी मिडिएटर, ल तपाईँहरू वार्ता गर्न चाहनुहुन्छ भने हामी एउटा मिडिएटिङ ग्राउन्ड दिन्छौँ, सम्पर्क गरिदिनुहोस् भनेर एउटा चाहिँ एउटा राम्रो फेसिलिटेसन मिडिएसनको एउटा स्थान पनि बनाइदिएको छ। अब आशा गरौँ कि वास्तविक यो मुभमेन्टका संयोजकहरू, यसका चाहिँ विभिन्न यसमा आएका साना समूहहरू जो चाहिँ नि अर्गनाइज भएर यो मुभमेन्ट काहीँ न काहीँ त उहाँहरू अर्गनाइज हुनुहुन्थ्यो नि, ती टिमहरू अब एकत्रित भएर वान टिम भएर चाहिँ वार्तामा जानुपर्ने हुन्छ। अब यहाँ पाँचवटा टिम भयो भने के हुन्छ भन्दा पाँचवटाको पाँचवटा व्याख्या
त्यो जेनजीमा के कतिवटा छन् जस्तो देखिन्छ, के हो
होइन, संयोजक भनेर एउटा आधिकारिक पोस्टहरू आउने एउटा चाहिँ देखिरहेको छ, तर एट the same time हो यादवजीको, एट the same time सानो सानो समूहहरू अलिअलि त यो फेरि यो पुराना पार्टीका साइबर सेनाहरू पनि सलबलाएका छन्, होइन, लिन खोजिरहेका जस्तो पनि देखिएको छ, होइन।
यादव? मतलब त्यसैमा के फाइदा लिनलाई
अब पुरानो पार्टीबाट राजीनामा दिएर यता आएका, यो अब यो कतिको चाहिँ जेन्युन राजीनामा पनि छ, यस्तो हाम्रो पुस्तालाई मार्यो हामी यो बस्दैनौँ भन्ने, होइन, जेन्युन पनि छ, तर त्यो
त्यो भित्र घुसेर घुसपैठ जेन्युन पनि छ। मतलब काङ्ग्रेस कम्युनिस्ट नामका मानिसहरू छोडेर, त्यो पार्टी छोडेर आएका,
जेन्युनले छोड्ने भयो, तर जेन्युनले छोड्ने बित्तिकै यतापट्टि आएर फेरि चाहिँ त्यो तपाईँको त्यो हकदाबी गर्ने चाहिँ त्यो चाहिँ फेरि ठिक छैन, होइन।
तर मार्न खोज्ने।
त्यसलाई चाहिँ अब त्यो मूल संयोजक समितिले त्यसलाई छुट्याएर उहाँहरू अब वार्ताको टेबलमा जाँदाखेरि अरू कसैसँग कसैलाई, किनकि त्यस्ता ग्रुपहरूमा के हुन्छन् भने फेरि राजनीतिक एजेन्डा इन्फिल्ट्रेसन घुसपैठ हुन्छ। त्यही भएर उहाँहरू जसले यो नेतृत्व गर्नुभयो सुरुमा, जसले समन्वय गर्नुभयो, उहाँहरू वान टिम एक भएर उहाँहरू वार्तामा जानुपर्छ जस्तो लाग्छ मलाई।
त यसको अर्थ जेनजीको मूल मागलाई सम्बोधन गर्नु पर्यो।
जेनजीको मूल माग जुन उनीहरूले आन्दोलन अगाडि नै सुरुमै भनेका थिए र पछिल्लो
के मूलत माग के हुनुपर्छ? अब विभिन्न खाले आएको छ, कोही के भन्छन्,
पहिला त यो सुरुमा त यो करप्सन, होइन, र विशेष गरी के भन्दा सोसल मिडियाले करप्सन यो व्यथिति त छरपष्ट पारिदिएको छ नि त, त्यसलाई चाहिँ एक्सपोज गरेकोलाई यिनीहरूले रोक्न खोजे।
एक्सपोज गरेको छ, मानिसलाई देखाएको छ, बुझाएको छ,
र विशेष गरी यो पछिल्लो समयमा, होइन, रुलिङ पार्टीको मान्छेहरूलाई दिन दहाडै चाहिँ नि छुट छ, होइन, अन्यलाई चाहिँ नि अब जेल नेल छ, यी सबै विरुद्ध र सोसल मिडिया ब्यान हुनुहुन्न, यो त हाम्रो सूचनाको हक हो, हाम्रो चाहिँ नि आफ्नो कम्युनिकेसनको हाम्रो हक हो, एउटा प्लेटफर्म हो भनेर गएको हुन्। तर जब त्यो अराजक स्थिति भयो, जब राज्यले आतङ्क मचाउने काम गर्यो, जब राज्यले टाउको टाउकोमा नाबालक बच्चा पढिरहेका र नाबालक नभनौँ तर पढिरहेका विद्यार्थी र यङ प्रोफेसनल्स जो भर्खर भर्खर काम गरिरहेका छन्, भर्खर भर्खर आफ्नो जिन्दगी अगाडि बढाइरहेका छन्, यस्ता मान्छेहरूलाई जब टाउको टाउको छाती छातीमा गोली हान्यो, त्यसपछि डिमान्ड चेन्ज भयो। त्यसपछि के भनिएको छ भन्दा
के भन्यो डिमान्ड? पहिले त 26वटा सामाजिक सञ्जाल त्यो प्रतिबन्ध लगाएको थियो, त्यसलाई फोकुवा घर भने।
हो
अब त्यो त फुकुवा भइसक्यो। अब के अगाडि बढ्यो के त्यो 19-20 जनालाई एकै दिनमा यिनले जो हत्या गरे त्यसपछि के बढ्यो?
अन्तरिम सरकार अगाडि संसदको विघटन भनिएको थियो।
संसदको विघटन,
त्यसलाई चाहिँ केही पार्टीका मान्छेहरूले होइन आत्मसात गर्दै रासोपा राप्रपा लगायतहरूले चाहिँ सामूहिक राजीनामा पनि भयो।
राजीनामा,
भनेपछि अब संसदको त अब अहिलेको संसद अबको अवस्था त हामीलाई थाहै छ, औचित्य समाप्त भइसकेको छ होइन।
मतलब औचित्य समाप्त भयो। औचित्य सरकार सकियो, संसदको औचित्य सकियो,
अब होइन, अब मैले सुन्दैछु, मैले ठ्याक्कै आधिकारिक देखेको त छैन, तर संविधान पुनर्लेखन भन्ने कुरा पनि बुझिरहेको छ होइन। र यो राजीनामा होइन, यो अराजकताका नायकीहरूलाई चाहिँ जस्टिसमा ल्याउनुपर्छ, दण्डित गर्नै पर्छ भन्ने चाहिँ उहाँहरूको मुख्य छ नि, उभ्याउनै पर्छ भन्ने छ।
दण्डित गर्ने, कठघरामा उभ्याउने कुरा भयो। अब यसको हकमा नि जस्तो केन्द्रमा एक खालको सरकार छ, सायद स्थानीय सरकारको हकमा धेरै विमति छैन होला, प्रदेशमा अर्को खालको सरकार छ, त्यस उप के धारणा हुन सक्छ? मतलब यो द्वन्द्वको सिद्धान्तलाई केन्द्रमा राखेर, किनभने यो त आमूल परिवर्तनको कुरा छ।
हजुर हजुर
किनभने 62-63 सालपछि स्थापित भएका सङ्घीय लोकतान्त्रिक गणतन्त्रका संरचना सब कोल्याप्स छ।
हजुर
किनभने यसो हेर्दाखेरि जेनजी पुस्ताको आक्रमणको शिकार भनेको त्यही 62-63 पछि स्थापित भएका लाउके अथवा टाउकेहरू अथवा कथित ठालुहरू र तिनले स्थापित गरेको संरचनामाथि छ। त्यसै अन्तर्गतको हो प्रदेश, प्रदेशका मन्त्रीहरू, प्रदेशको मन्त्रालयहरू सबै ध्वस्त भएको छ कि यो अवस्था, यो पछिल्लो आक्रमण त्यो भएको छ।
हो हो हो
केन्द्रको पनि त्यही ढङ्गले भएको छ, जस्तै राष्ट्रपति प्रधानमन्त्री कार्यालय अथवा न्यायालय जुन ढङ्गले भ्रष्टीकरण भएको छ, न्यायालयमा आक्रमण भयो, त्यसै गरी संसदमाथि आक्रमण भयो, राज्यका भ्रष्टहरूको अड्डा जमिने ठाउँहरू त्यस्तोमा भयो, संवैधानिक निकाय जसले काम गर्न सकेन, अख्तियार लगायत यो समग्रमा हेर्दा नि कठोर हुन्छ, निर्मम हुन्छ मुभमेन्ट, आन्दोलन, परिवर्तन।
हजुर
त अब यो यसको हकमा चाहिँ के होला त? यो प्रदेश संरचना पनि छ नि त सायद।
हो हो। अहिलेसम्म प्रदेश संरचनाको बहस चाहिँ बढी मिलेनियल र त्योभन्दा पुरानो पुस्ताले मात्रै बढी गरेको छ। प्रदेश खारेजै हुनुपर्छ भन्ने एउटा छ भने होइन, प्रदेश सभा खारेज गर्ने हो, तर प्रदेशमा त्यो गभर्निङ बडी, मैले पनि आफै भन्ने गरेको थिएँ, गभर्नर र एकदमै प्रोफेसनल आयुक्तहरू, एजुकेसन कमिसनर, हेल्थ कमिसनर जस्तो स्ट्रक्चर भयो भने यो मन्त्री, यो सुरक्षा दिने गार्डहरू, यो संरचनाहरू चाहिँदैन भन्ने कुराहरू त हाम्रो तर्कहरू त छन्। जेनजीले एउटा त्यो पुस्ताले ठ्याक्कै यो कुरामा चाहिँ मलाई जहाँसम्म लाग्छ बहस गरिरहेको छ। उनीहरूले आफ्नो सटिक धारणा अहिले बाहिर ल्याइसकेका छैनन् र म के यहीँबाट उहाँहरूलाई निवेदन पनि दिन्छु भने यसमा वास्तवमै अलि राम्रो गहन अध्ययन गरेर अलिकति संविधानविदहरू, यो गभर्नेन्सका एक्सपर्टहरूलाई बोलाएर मात्रै यो अहिलेको यो आन्दोलन लिड गरेको पुस्ताले यसको बारेमा धारणा बनाउन्, हतारमा नबनाउन्।
अनि यो 62-63 सालपछि नै स्थापित भएको ठालु भएका केही मानिसहरू यसो यो मुभमेन्टको लाभ लिने ढङ्गले पनि यसो मुभ भएको जस्तो देखिन्छ। यो चाहिँ के हो? यो अलि पाएको मानिसहरू, विभिन्न जिम्मेवारीमा रहेका तर मारेका मानिसहरू, यो जेनजीको माग एउटा, मुभमेन्ट गर्ने एउटा, ज्यान गुमाउने एउटा छ।
होइन, हो हो।
त्यो अर्को खाले मानिसहरू जो 62-63 पछि विभिन्न, यसो सम्झनुहोस् त, मैले व्यक्तिको नाम लिन, ती मानिसहरू यता र उता दौडेर अँ म हुँ कि क्या हो भने जस्तो गरेर दौडिन थालेका छन्।
अब यस्तो छ, एउटा राम्रो पक्ष चाहिँ के हो भन्दा कुनै पनि पार्टीको या भातृ सङ्गठनको झन्डा त देखिएन होइन, त्यो त पनि आउँदै आएन, सम्भवै छैन।
होइन, त्यो सम्भवै छैन। अब त्यो त
अब अझै कुरा त के छ भन्दा भर्खर त माथिल्लो लेभलका ब्लकहरू भत्किए होइन, सायद अब यो पुस्ताले तिनले संरक्षण गरेर यो हाम्रो विभिन्न न्यायालयमा, प्रहरीमा, एजुकेसन शैक्षिक संस्थाहरूमा जुन चाहिँ भातृ सङ्गठन जसरी नियुक्ति गरेका थिए त्यसको पनि पुनर्संरचना हुनु एकदमै जरुरी नै छ। त्यहाँ छन् क्या मान्छेहरू। पहिला पहिलाको व्यवस्थाले के गर्यो, व्यवस्था परिवर्तन गर्यो। हाम्रो अदालत त त्यही नियुक्त भएर सेटिङमा नियुक्त भएर भएका मान्छे त त्यही। त्यही भएर मैले हिजो अर्को पनि एउटा कुरा राखेको थिएँ, यो अदालत the court सिस्टमको रिफर्मेसन, सुधार या पुनर्संरचना एकदमै जरुरी छ। त्यहाँभित्रका मान्छे एकदमै त्यो नभएसम्म त्यही मान्छे
न्यायिक पुनर्संरचना, न्यायालयमा पुनर्संरचना, मतलब कार्यपालिकाको एउटा स्थिति भयो, व्यवस्थापिका अब यो कोल्याप्स नै भयो, यो रहेन, अब प्रतिनिधि सभा राष्ट्रिय सभा रहेन होइन।
न्यायपालिका हो
अनि त्यसपछि न्यायालयमा,
हामीले पहिला नगरेको र अब गर्नै पर्ने त्यो सबैलाई गर्नुपर्छ।
अनि संवैधानिक निकाय,
यो किनभने त्यही ठाउँमा भएका
अनि सारा राजनीतिक नियुक्ति विभिन्न राजदूतहरू छन् अनेक ढङ्गले।
त्यो नगरेसम्म त हजुर नयाँ परिवर्तन, अनि त्यही व्यक्तिहरू ठाउँ ठाउँमा भएर भोलि चाहिँ नि कागजी नीतिगत अवरोधहरू खडा गर्छ।
भनेपछि अब यसको अर्थ शून्यबाट प्रारम्भ हुने भयो, शून्यबाट नयाँ नयाँ अवस्था सिर्जना,
होइन, सुन्ने गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। किनभने यहाँ त भावी प्रधान न्यायाधीशको पहिल्यै सेटिङ हुने, संवैधानिक परिषदमा को सेटिङ हुने, अझै ती जुन सिस्टम
मतलब त्यो संरचना भत्काउनु पर्यो, त्यो ध्वंस, अनि त्यसपछि नयाँ अवस्थामा पुनर्संरचना समग्रमै।
हो रिफर्म नै गर्नुपर्छ। नभयो भने जस्तै मैले यही टेबलमा बसेर यहाँसँग बार बार इन्टरभ्यूमा अर्को एउटा कुरा भन्ने गरेको थिएँ नि कि हाम्रो सङ्क्रमणकालीन न्यायको कति मुद्दाहरू टुङ्गिएकै छैनन्, यो नयाँ व्यवस्थालाई मान्नै मिल्दैन, यो व्यवस्था गम्भीर सङ्कटमा छ, यो एक दिन खाल्टोमा पर्छ। किनभने आयो मैले ल्याएको व्यवस्था भन्यो, लाभ लियो होइन, हत्या हिंसामा भएका मुद्दाहरूलाई सबैलाई पन्छ्यायो, अनि त्यसपछि आएर गरेका भ्रष्टाचारहरूलाई पनि राजनीतिक शक्तिको आडमा रोक्यो, छेक्यो होइन, सभामुख जस्तो पदमा हत्याको आरोपित होइन, भनेपछि त्यही त्यो पनि हो नि। त्यो कारणले पुराना मुद्दाहरू नटुङ्ग्याइकन टुङ्ग्याउने भनेर साइन गरेको होइन र अन्तरिम संविधानमा
हत्याको आरोपित मान्छे सभामुख हुने,
भएको होइन। त्यो हुने कारण के हो भन्दा न्यायालयमा भएका उहाँहरूका पार्टीका मान्छेले त्यसलाई ठ्याक्क मिलाएर राखिदिए, रोक्नुपर्ने बेलामा रोकिदिए, अनि न्यु खोज्ने बेलामा लगेर फेरि माथि पेशी चढाइदिने। भनेपछि यो संरचनाहरूलाई हामीले रिफर्म नगरेसम्म प्रहरीलाई, अदालतलाई, न्यायिक यो चाहिँ परिषदहरूलाई, यस संवैधानिक परिषदहरूलाई रिफर्म नगरेसम्म यो फ्रेस स्टार्ट हुँदैन। एउटा रिसेट बटन भन्छौँ नि हामीले, कहिलेकाहीँ हामीले त्यो मोडेमहरूमा इन्टरनेट स्लो भयो भने रिसेट बटन थिच्छौँ नि हजुर, त्यो रिसेट बटन चाहिँ थिच्नु पर्ने हो। तर हिजोको केही उड्छन्, केही केही फाइलहरू पनि उड्छन्, तर त्यो नउडेसम्म फ्रेस स्टार्ट हुँदैन होइन।
मतलब बाहिर सबै फालिदिनु पर्यो, उड्नु।
नेपालको हकमा चाहिँ त्यो आवश्यक भइसकेको थियो, नभए जहिले पनि 15-20 वर्ष 15-20 वर्षमा व्यवस्था परिवर्तन चाहिँ हुने होइन, तर आम नागरिकले त त्यसबाट त कहिले पनि एउटा सुशासनको, एउटा आनन्दमय जिन्दगीको अनुभूति नै गर्न नपाउने भयो नि त होइन। 47 पछि 63 कति वर्ष, 15 वर्ष होइन, आज अहिले 20 वर्ष पनि नपुग्दै भनेपछि यो पहिला पहिला त्यही भयो क्या,
नेपालको इतिहास 10 देखि 20 वर्षको बिचमा निरन्तर परिवर्तन भएको इतिहास छ। फेरि अर्को त्यो ठाउँमा हामी प्रवेश गरौँ होइन त।
आइ नै हाल्यो।
तपाईँ हामी चाहिँ यस हिसाबले भाग्यमानी रहेछौँ, धेरैवटा व्यवस्था हामीले हेरिसक्यौँ, अब त अर्को एउटा सिस्टममा हामी प्रवेश गर्दैछौँ, नयाँ अभ्यास, नयाँ अनुभव,
अघि यहाँ हो। तर अब यो समय भनेको भन्छन् नि हौसिने रौसिने भन्छन् नि होइन, यो हाइप अप हुने समय होइन,
जोस र होससँगै हुनु पर्यो।
यो एकदमै डराएर एकदमै संयमित भएर अगाडि बढ्ने ठाउँ। किनभने अस्तिसम्म हाम्रो पुस्ताले कसलाई गाली गर्यो, एउटा त्यो पुस्तालाई गाली गर्यो, हामीले के भने व्यवस्था परिवर्तन गर्यो भन्दैमा तिमीले ब्याज खान पाउँछौ, तिमीले व्यवस्था परिवर्तन गर्यौ अवस्था परिवर्तन गर्न सकेनौ भन्ने नाराले नै आज यो ठाउँमा पुर्यायो। अब तर हामीले ट्रेन्ड हेर्नुपर्छ, के हो भन्दा बङ्गलादेशमा पनि यस्तै युथ रेभोल्युसन, विद्यार्थीहरूकै आन्दोलन भएको हो। आज त्यहाँ अहिले पनि होइन पावर स्ट्रगल नै बढी, पावर स्ट्रगल बढी र सुधारका जुन बाचाहरू थिए ती अड्किएर बसेका छन्, बकैदा अड्किएर बसेका छन् होइन।
मतलब सङ्क्रमणकालीन नै अवस्था छ, द्वन्द्वको अवस्था
नोबल पिस प्राइज विनर हुनुहुन्छ अहिले त्यहाँ सरकारमा लिड गरिरहनु भएका मोहम्मद युनुस है। तर होइन, तर के हो भन्दाखेरि अहिले पनि के हो भन्दा अब त्यो संयमित नभइकन यो फेरि तर्मारा वर्गहरू आउँदाखेरि के हुन्छ भन्दाखेरि मूल एजेन्डाबाट राष्ट्र फेरि बहकिन्छ।
युनुसको, मतलब बिगार्छ त्यसले।
हो, मैले अघि त्यही भएर भने नि युनाइटेड फ्रन्टमा आउनुपर्छ यो वार्ताको। अर्को कुरा अब फेरि मैले ल्याएको मै हुनुपर्छ, मैले सोचेको कुरा चाहिँ नि अब पुनर्लेखन हुनुपर्छ भन्नेमा पनि जानु हुँदैन। यो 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 नेपाल हामी सबैको हो। त्यही भएर अब एउटा यस्तो संरचना अब बन्नुपर्छ, यसरी यो संविधान पुनर्लेखन हुनुपर्छ कि अब हामीले 10-10 वर्ष 20-20 वर्षमा व्यवस्था परिवर्तन गर्ने, मान्छे एक एक दिनमा 20-25 जना मान्छे मर्ने अवस्था नआओस्। हो, संविधानमा भएका त्रुटिहरूलाई हामीले सच्याउँदै संशोधन गर्दै जानुपर्ने।
संशोधन कि पुनर्लेखन
या मैले सुनेकोमा पुनर्लेखन सुनिरहेको छु होइन, संविधानको औचित्य सक्यो भन्ने जस्तो न्यारेटिभहरू आइरहेका छन् होइन।
भनेपछि नयाँ खालको संविधान आउने कुरा।
युक्रेनमा पनि त्यही भएको हो, युथहरूले रेभोल्युसन गरे के को लागि भन्दाखेरि हामीलाई युरोपियन युनियनमा जान पाउनु पर्यो भन्ने एजेन्डा त्यो थियो होइन। त्यतिखेर क्राइमिया सर्लक्कै रसियातिर गयो, त्यहाँ पनि पुलिसको ब्रुटालिटी, स्पेसल टास्क फोर्सले डङ्की डङ्क विद्यार्थीहरूलाई मारे।
त्यहाँ भुपु सैनिकहरू आएर सुरक्षा घेरा बनाइदिएर त्यो रेभोल्युसन सक्सेसफुल भयो। तर त्यहाँ पनि के भयो, फेरि पावर स्ट्रगल होइन, त्यो पावर स्ट्रगलले न युक्रेन ठाउँमा पुग्यो। युक्रेनको अलिकति अरू चिज पनि छ, अन्तर्राष्ट्रिय सम्बन्ध, रुससँगको चाहिँ त्यो अनि त्यसपछि तपाईँको नेटोको संलग्नता आदि इत्यादि छन्। तर बङ्गलादेशलाई त हामीले नजिकबाट हेर्दा एकदम मिल्दोजुल्दो परिस्थिति हो होइन। त्यही भएर अबको समय भनेको एकदम डराएर देशको भविष्यप्रति, आफू व्यक्ति डराउ भने होइन, देशको भविष्यप्रति डराएर होइन। हिजो म सोच्दै थिएँ
मतलब चिन्तन गर्ने, चिन्तित हुने, चिन्तित भएर।
हो, र त्यो मैले यो एरोगेन्स देखाएँ भने मै हुनुपर्छ, मै सर्वोपरि हो भन्ने मात्रै न्यारेटिभ अगाडि बढाएँ भने फेरि म पनि 62-63को जस्तै व्यक्ति जस्तै बन्न सकुला है। 10-15 वर्षपछि फेरि अर्को जेनेरेसनले मलाई पनि फेरि त्यसरी नै गाली गर्ला। मेरो यो जेनेरेसनले गरेको आन्दोलनले र यसबाट उपलब्धि भएका कुराहरूले चाहिँ अर्को 20-30 वर्ष एउटा चाहिँ नर्मलाइजेसन र स्टेबिलाइजेसनमा देश जानुपर्छ भन्ने संयमताका साथ अब अगाडि बढ्नुपर्छ।
अब यहाँ सवाल के रह्यो भने यो यस्तो क्रुसियल अवस्थामा तपाईँ र म संवाद गरिरहेछौँ। प्रधान सेनापति अशोकराज सिंहदेलबाट सम्बोधन भयो, उहाँले सरकारवालाहरूसँग छलफल संवादको लागि आह्वान पनि गर्नुभएको छ।
हजुर,
अब यो अहिलेको स्थिति भनेको नागरिक सरकार छैन, स्थानीय तहको छ, अरू त सबै ध्वस्त भइसक्यो, स्थानीय तहको पनि ठाउँ ठाउँमा समाप्त भएको छ।
स्थानीय तह पनि ठाउँ ठाउँमा अट्याकमा छन्।
अर्थात् राजनीतिक मानिसहरू जो पार्टीका मानिस छन् 62-63 पछि स्थापित, खास गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी लगायत कम्युनिस्ट नामका पार्टी, उनीहरूको नाम पनि मानिस सुन्न चाहँदैन।
हो
त यस्तो अवस्थामा नि अब जो जेनजीको जुन छ मतलब भ्याकुम भइरहेको छ, लिडर को हो, कसरी सल्लाह गर्ने, कसलाई जिम्मा लगाउने, के नागरिक सरकार एउटा बन्नु पर्यो, त्यो अन्तरिम सरकार कसरी गर्ने भन्ने सवाल पऱ्यो कि आज कति दिनसम्ममा यो फाइनल भइहाल्नुपर्छ। लामो समय एउटा द्वन्द्वविदको नाताले नि यस्तो भ्याकुममा धेरै राख्नु सान्दर्भिक हुँदैन।
हो हो हो
त्यसकारण तत्काल यो कहिलेसम्ममा सकिनु सान्दर्भिक हुन्छ।
हजुर
र आन्दोलनकारीले खास गरी जुन विद्रोहको रूप धारण गर्यो, एउटा ठुलो परिवर्तनको रूप धारण गर्यो, अहिले प्रारम्भमा भयो एउटा सामान्य ढङ्गले, अरू अलग ढङ्गले, एउटा जुन ढङ्गले प्रतिबन्ध लगायो त्यसको फुकुवा गर भन्ने हिसाबले भयो, तर यो ढङ्गले प्रदर्शनको चाहिँ विद्रोहको रूप धारण गर्यो। यो कहिलेसम्ममा प्रवेश गरिसक्नुपर्छ भन्ने तपाईँ ठान्नुहुन्छ?
हजुर, यो खास केही कुराहरू हिजैबाट सुरुवात भइसक्यो। त्यसको लागि मूल यो समन्वय समितिले चाहिँ हाम्रो मुद्दा एउटा थियो, घटना यस्तो भयो, केही कुराहरू परिवर्तित भए, आमा बुवाको जेनेरेसनहरूलाई पनि आह्वान भएका थिए। अनि उहाँहरूले नै के भन्नुभयो भन्दा अब साथीहरू अबको लागि चाहिँ नेपाली सेना अरू कोही पनि अभिभावकै भएनन्, सेनाले सुरक्षा दिनुपर्छ, छिटो दिनुपर्छ, आजै रातिबाट दिनुपर्छ भन्ने कुराहरूमा कुरा भए नै अनुसार नेपाली सेनाले त्यो भावना पनि सुनेर बुझेर नै हिजो राति 10 बजेबाट उहाँहरू फिल्डमा आउनु भएको। सो अहिले एटलिस्ट सेफ्टी एन्ड सेक्युरिटीको लागि एउटा संस्थाले, हाम्रो सबैभन्दा गौरवमय संस्थाले त्यो स्टेबिलाइजेसनको प्रोसेसमा गएको छ
सबै सुरक्षित महसुस गर्न थाले। अब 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 अब
गराउनको लागि। अब बिस्तारै त हुँदैछ, केही काहीँ ठाउँमा केही उच्छृङ्खल घटनाहरू भए तापनि अराजकताहरूलाई चाहिँ धेरै मिनिमाइज भइसकेको छ, रोकथाम भइसकेको छ होइन। अब यो प्रोसेसमा सर अब यही नै समय यति नै भित्र हुनुपर्छ भन्ने त होइन, तर कन्टिन्युस त्यो डिस्कसन चाहिँ हुनैपर्छ, त्यो जुन हिजोबाट भइ पनि सकेको छ होइन। र जति लामो गर्यो त्यति, जति सङ्क्रमण लामो भयो त्यति फेरि चलखेल, घुसपैठका र विशेष गरी हाम्रो नेपालको हकमा चाहिँ नि वैदेशिक चलखेलको चाहिँ डर हो।
बाह्य विदेशी चलखेल
त्यो हुन नदिनको लागि चाहिँ यो जुन यो पुस्ताले गरेको छ, हामी सबैजनाले उहाँहरूलाई सल्युट ठोकेका छौँ होइन। एकदमै बौद्धिक वर्गले पनि त्यहाँ उपस्थित भएर चाहिँ उहाँहरूलाई चाहिँ नि एकदमै त्यो के भन्छ, यो तपाईँहरूको आन्दोलनले मलाई समेत न्याय भयो भनेर चाहिँ भन्नुभएको छ। त्यसले गर्दा यो एकदमै छिटो, यो के भनौँ न, विदिन फ्यु डेज भन्छ नि, 72 घन्टाभित्रमै या 4-5 दिनभित्रमा केही न केही एउटा सेटलमेन्टमा जानुपर्छ। त्यो पनि फेरि फाइनल हो भने त्यो सङ्क्रमणकालीन सेटलमेन्ट हो। त्यो सङ्क्रमणकालीन सेटलमेन्टले चाहिँ अनि दिगो सेटलमेन्ट त्यो तर्फको अरू कामहरू गर्छ।
प्रारम्भ चाहिँ गरिहाल्नु, सुरुवात चाहिँ गरिहाल्नु जरुरी छ, ढिलो गर्नु भएन भन्ने।
त्यो त एकदमै जरुरी छ। र एउटा कुरा चाहिँ के भन्दा केही डिले हुन सक्छन्, एउटा दुईवटा एकदम राम्रो न्यारेटिभ एउटा क्याम्पसमा कहीँ पूर्वी तराईतिर होइन पश्चिम तराईतिर जस्तो लाग्छ, सबै भातृ सङ्गठनको बोर्डहरू बाहिर ल्याएर जलाइएछन् र अब यो क्याम्पसमा भातृ सङ्गठन हुँदैन भन्ने हिजै आयो एउटा न्यारेटिभ।
विद्यार्थी युनियनहरू यसको जरुरी, यसको अर्थ युनियनहरूको आवश्यकतामाथि प्रश्न, आवश्यकता छैन भन्ने ठाउँमा
हुँदैन हो। विद्यार्थीले आफ्नो काम गर्ने, विद्यार्थी युनियन राख्न पाइयो, पार्टीगत हुनु भएन।
पार्टीगत भएन, दलगत युनियनलाई अस्वीकार गर्नु।
विद्यार्थीले आफ्नो आफ्नो पढाइ कसरी राम्रो गर्ने, यो स्कुललाई के चाहिन्छ, हामीलाई शैक्षिक सामग्री के चाहिन्छ भन्ने एसेम्ब्ली त राख्न पाइयो होइन, त्यो त संसारभरिकै प्र्याक्टिस हो नि। तर के भन्दा दलगत टुल्स हुने, अराजक भिड हुने, गुन्डागर्दी गर्ने टोली चाहिएन हो। यो न्यारेटिभ अब जस्तै टियुका डिपार्टमेन्टहरूमा होइन, यो अदालतका चाहिँ विभिन्न संरचनाहरूमा जुन अस्ति राजनीतिक न्यायाधीशहरूको नियुक्ति भयो नि, अब यी चिजहरूलाई पनि अहिले नै अब यो न्यारेटिभ के के हुनुहुन्छ के के हुनुहुन्न भन्ने कुराहरू सँगसँगै डिस्कसनमा आएर अनि त्यसपछि यो वार्ता अगाडि बढिहाल्नुपर्छ र यो सङ्क्रमणकालमा चेन्जेसहरू अहिले गराउनुपर्छ।
त्यो एउटा सिभिल सोसाइटी जो नागरिक समाज भन्छ नि, त्यो नागरिक समाजको मौनता वा त्यो साइड छायामा पर्यो, त्यो के कारण भयो त्यस्तो
हजुर, त्यो त्यही दलगत मान्छे बस्नु भएको छ नि, मानव अधिकार लगायत नागरिक समाजहरू, मैले त मरेको नागरिक समाज भन्थेँ
भनेपछि त्यो पार्टीको कारण ती समाप्त भए, तिनको अपिलिङ क्यापेसिटी के क्षमता केही रहेन, त्यो इमेज रहेन, अपिलिङ इमेज
होइन र, बोले खोइ खोइ यत्रो काण्डहरू भए होइन, जो जो व्यक्ति पोलिएका थिए भ्रष्टाचार अनियमिततामा, प्रधानमन्त्री अहिलेका इन्क्लुडेड, जब उहाँ सरकारमा पहिला प्रधानमन्त्री नभइकन गठबन्धनमा हुनुहुन्थ्यो, पोलिएका जति सबै मान्छे, दीपक खड्का, आर्जु राणा होइन, सम्पूर्ण व्यक्तिहरूलाई डङ्की डङ्क सरकारमा ल्याएर मन्त्री नै बनाएर देखाइदियो, ल हेर हामीले गरिदियौँ, के गर्छस् त तिमीहरू
मतलब हेपेको, जनतालाई हेपेको, मानिसलाई
होइन। जो जो व्यक्ति पोलिएका तिनै व्यक्ति सहितको मन्त्रीमण्डल सरकार बनाइदियो। खोइ नागरिक समाज बोलेको। अलि अगाडि राजावादीको आन्दोलन भयो, दुईजना मान्छेलाई त 150 मिटर पछाडि हिँडिरहेका बटुवाहरूलाई ताकेर
प्रहरीले त्यो ढङ्गले हत्या गर्यो।
मारिदियो। त्यति मैले प्रहरी चुक्या भनेको हिजोकोले मात्र भने होइन, तिन कुने घटनादेखि नै है।
तिन कुनै घटना पनि हो, चैत 15 को तिन कुनै घटना,
के भ्रम भयो यो पुराना पार्टीलाई भने, अथवा ओली सरकार यो अप्राकृतिक गठबन्धन त यसको सबैभन्दा ठुलो कारक हो।
मतलब काङ्ग्रेस कम्युनिस्ट ओली
शेरबहादुर देउवाको प्रधानमन्त्री मोह, ओलीको आफ्नो लिडरसिपलाई कन्टिन्यू गर्ने मोहले यो जुन डेमोक्रेसीको मूल्य र मान्यतालाई नै लत्याएर जुन पहिलो र दोस्रो ठुलो पार्टीले मिलेर गरिदिएपछि त प्रतिपक्ष त कहिले पनि बलियो नहुने भयो। यो एउटा ठुलो कारक यो पनि हो होइन। भनेपछि यो त्यो घटनामा पनि प्रहरी चुक्यो, सिडिओ चुक्यो र एउटा के यिनीहरूलाई तपाईँको चाहिँ नि यो अहिले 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 भागेका नेता भनाउँदाहरूलाई के अहङ्कार भयो भने दुईजना मान्छे एक दुईजनालाई गोली ठोक्दियो भने साम्य हुन्छ भन्ने अहङ्कार त्यही बेलादेखि थियो र जेनजीको हकमा पनि त्यही भयो कि यिनीहरू बच्चाहरू छन्, एक दुईजनालाई यति भएपछि पहिलो दिनमा ठोकठाक गरिदिएपछि यो साम्य हुन्छ भन्ने उहाँहरूलाई होइन बकैदा गरेको।
अहङ्कार दम्भ ठोकठाक गरिदिएपछि भाग्छन् भन्ने भन्न, त्यही भएर 19-20 जना ड्याम ड्याम मारिदिएको।
यो त हेर्नुहोस्, यो त अन्तर्राष्ट्रिय मानव अधिकारको उल्लङ्घन, यो त टेररिस्ट स्टेट हो। मैले फेरि यो टेररिस्ट स्टेट हो, यो अपराधी राज्य हो भनेर म एक व्यक्ति हुँ जसले 5-6 महिना अगाडिदेखि विभिन्न फोरम अपराधी
सरकार चाहिँ अपराधी भयो, अपराधीहरूको सरकार भयो, त्यस आतङ्ककारी
र आतङ्ककारी, आफ्नो नागरिकलाई आतङ्कित तुल्याएर गोली ठोकेपछि त आतङ्ककारी राज्य हुन्छ। राज्य आफै आफ्नो नागरिकलाई भिजिट भिसा भन्दै इलिगल रूपमा विदेश पठाउने कार्यमा संलग्न त अपराधी पनि हुन्छ, शरणार्थी बनाएको छ, आफ्नो नागरिकलाई गैर नागरिक बनाएको छ।
मान्छे बेच्ने
यो मुद्दा म 5-6 महिना अगाडिदेखि यो अपराधी राज्य हो, यो आतङ्ककारी राज्य हो भन्दै हिँड्थेँ। यो आतङ्ककारी राज्य चाहिँ इन्टरनेसनल क्रिमिनल कोर्ट, यो अहिलेको मन्त्री परिषदमा रहेका व्यक्तिहरू, किनकि मन्त्री परिषद अकाउन्टेबल हो नि त, कुनै पनि निर्णय हुँदा त मन्त्री परिषदले इन्डोर्स गर्छ होइन र?
भनेपछि यिनलाई अब कुन तहसम्म जान सक्ने अवस्था हुन्छ?
ए होइन, यो पहिलो त नेपाली जनताले प्रारम्भिक एक किसिमको नेपाली नागरिकले दण्डित गरिसकेका छन् होइन, त्यसका यस यो हुनुपर्ने हो कि होइन कि भन्ने कुरा अहिले म बोल्न सक्ने स्थितिमा छैन।
दण्डित गरे सजाय।
20औं 30औं वर्षदेखि थलिएको, आफ्नो बाउआमादेखिको जेनेरेसनदेखि पेलिएको देखेको मान्छेको आक्रोशलाई मैले तैँले यो गरेको ठिक, तैँले यो गरेको बेठिक कसरी भन्ने अहिले आज?
त यो के, यो सरकारको जो संयन्त्र छ नि, जस्तो प्रहरीले सूचना दिन्छ, गुप्तचरले दिन्छ, सशस्त्रले देला वा सेनासँग नि सूचना होला वा राज्यका अरू अङ्ग प्रत्यङ्ग इन्टेलिजेन्स भन्ने हुन्छ नि, त के यो राज्यलाई जनता यति आक्रोशित भइसकेको छ, पटक पटकको घटनाले तिमीहरू सचेनौ भने अथवा अलग ढङ्गले सोचेनौ भने तिमीहरूमाथि प्रहार हुन सक्छ भन्ने कि यिनीहरूले थाहा नपाएर कि अथवा यिनलाई सूचना दिएन कि के कारणले यस्तो मैमत्ता मनपरी गर्दै गए शासकहरू?
यो मेरो विचारमा चाहिँ यो हिजो जे भयो यो अलिक छिटै हुन्थ्यो होला होइन। मैले अघि पनि तपाईँलाई सम्झाएको थिएँ कि अरे मैले 2020मा मैले पहिलो मेरो टेलिभिजन इन्टरभ्यू दिँदै गर्दा यही ठाउँमा बसेर यही ताल हो भने अख्तियार होइन, एक दिन मान्छेले सर्वोच्च अदालत घेराउ गर्छन् भनेर मैले 5 वर्ष अगाडि भनेको थिएँ होइन।
5 वर्ष अगाडि तपाईँले भन्नुभएको छ, करेक्ट। यो राजनीतिक सङ्क्रमण टुङ्गेको छैन पनि भन्नुभएको थियो तपाईँले, मलाई याद छ।
टुङ्गेको छैन, यो व्यवस्थामा मान्छेहरू खुसी छैनन् र यही ताल हो भने सर्वोच्च अदालत घेराउ हुन्छ भनेर मैले यहीँबाट बोलेको हो होइन। त्यतिखेर म 37 वर्षको थिएँ होइन, त्यतिखेरको डेफिनेसनमा म युवा नै थिएँ, अहिले 35 भन्दा मुनि मात्र भएको छ। यो हुनुको कारण यो ढिला मात्र भएको, यो त्यति बेलै हुन्थ्यो। त्यतिखेर मान्छे 2-2.5 वर्ष कोभिडमा थलिए। त्यसपछि ब्याङ्कको लोन, यो जुन तपाईँको 7-8% लिएको लोन 14-15% पुऱ्याए ब्याङ्कहरूले, मान्छेहरू एकदमै तपाईँको डिप्रेसनमा जाने अवस्था भयो। मान्छेले त्योबाट मान्छे उम्किनलाई मान्छेहरू त्यतातिर केन्द्रित भयो कि। अर्को अपराध गरेको चाहिँ यो ब्याङ्किङ स्ट्रक्चरले पनि छ नेपाली नागरिकमाथि। त्यस्तो गाह्रो समयमा, त्यस्तो विषम परिस्थितिमा आफ्नो प्रफिटको लागि नेपाली नागरिकहरूलाई धुरु धुरु रोएर आफूले आफूलाई आगो लाउने, श्रीमान श्रीमती बच्चा बच्ची खोला हाम फाल्ने स्थिति पुऱ्याएको छ। यसको पनि मूल्याङ्कन हुनुपर्छ होला है। यो कारणले गर्दाखेरि चाहिँ के भयो भन्दा नागरिकमा उकुस मुकुस उकुस मुकुस थियो, तर के भन्दा कोभिड, ऋण र विशेष गरी अहिले पछिल्लो समयमा सहकारीमा परेको पीडाहरूले गर्दा मान्छे अलिकति अरू प्रायोरिटीमा दबिएका थिए। तर त्यो सबै दबिएको भोल्क्यानो के भयो, एकैचोटि बर्स्ट
एकैचोटि भ्रष्ट भयो, विस्फोट भयो।
भयो।
अब जो काङ्ग्रेस नामको पार्टी, कम्युनिस्ट नामका, खास गरी एमाले, माओवादी र कम्युनिस्ट हो भन्ने हिँड्ने पार्टीहरूको अब भविष्यलाई कसरी हेर्नुहोस् तपाईँ?
खोइ अब केही त भागे पनि भन्ने सुनिन्छ होइन।
देशै छोडेर
अब अझै वास्तवमा भन्ने भए धन्न यो सेनाले केही स्टेबलाइजेसनको लागि, शान्ति सुरक्षाको लागि मेजर्सहरू लिइदियो।
र बचायो, केही बाँचे
नभए जेनजीको त नभनौँ, यो आन्दोलनबाट हौसिएका केही अरू नै र पीडित अरू पक्षले जसरी हिजो आगजनीहरू भएको छ, त्यो त अब
अरू पक्षले, आक्रोशको उपज हो।
त प्रादेशिक लेभलका नेता र उस्तै परे ठाउँ ठाउँमा भोटर होइन भने बाटो नबनाइदिने, पानी नदिने जुन लोकल गभर्मेन्टमा बसेका मान्छेहरू पनि त उस्तै छन् नि, स्थानीय सरकारमा पनि। तपाईँ कुनै ठाउँमा नयाँ घर बनाउनु भएको छ, तपाईँले भोटर कार्ड चाहिँ तपाईँको अर्को जिल्लामा छ भने त्यहाँ सहयोग नगरिदिने कि, आफ्नो पावरको लागि मात्र खेलिदिने मान्छेहरू छन् नि। यो त अब त यो सबैको विरुद्ध भौतिक धन्न अब यो भौतिक खालको चाहिँ नि आक्रामक कुराहरू नहुने भए, तर अब होपफुल्ली यो आन्दोलनबाट आएका उपलब्धिहरूमध्ये एउटा चाहिँ यी सबै कुराहरूको अब सुधारमा हामी जानुपर्ने हुन्छ र त्यसको लागि सबैले बुझ्छन् होला।
पुराना पार्टीहरूको चाहिँ के हुन्छ,
यी पुराना पार्टीका मान्छेहरू खै हजुर हिजोको स्थिति हेर्दा यो देशमा रहन सक्छन् जस्तो लाग्दैन।
रहन सक्छन् जस्तो लाग्दैन? ल सकिन्,
बसेको हो भने चाहिँ अब जस्टिस सिस्टममा बसेर उहाँहरूको हरेक कुराहरूको छानबिन भयो भने त एक जीवनले उहाँहरूको के अरे जेल नेलले पुग्दैन।
मतलब त्यो तहमा अपराध छ यसको।
तपाईँले हामीले सुन्छौँ नि बाहिरतिर 10 लाइफ टाइम दिन्छ नि, एउटै व्यक्तिलाई 10 जन्मको चाहिँ सजायहरू फैसला गरिन्छ नि। यहाँ कोही पनि व्यक्ति यहाँ एक जुनीको फैसलाभित्र बस्ने उहाँहरूको चाहिँ अपराध छैन। त्यो अपराध यति ठुलो छ कि उहाँहरूलाई,
त यही खालको न्यायालय यही संरचनाबाट सम्भव छ र त्यो गाइडेन्स,
मैले अघि हजुरलाई भने नि, मैले त यो हिजो पनि भनेको थिएँ सोसियल मिडियामा, अदालतको पहिला पुनर्संरचना भएर होइन र फेर गर्दै हुन्छ।
मतलब नयाँ अवस्थामा जानुपर्छ। त्यो
यो व्यक्तिहरू हामीले पहिला फेरि पनि भने मैले, पहिला हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, तर के थियो 47का पनि नाइके उनै होइन, गाली मात्र राजालाई गरे सम्पूर्ण काम संवैधानिक राजतन्त्रमा
दलहरूले गर्थे।
अहिलेको राष्ट्रपतिको जस्तै पावर हो, त्योभन्दा बढी केही पनि थिएन, बाँकी त सबै दलहरूको आफ्नै फेलरलाई फेरि 62-63मा हामीले यो गऱ्यौँ भनेर आए, तर आफ्नो सिस्टम, स्ट्रक्चरल सिस्टम उनीहरूले चेन्ज गरेनन्। आफू एउटा राजा फाले, बाँकी सम्पूर्ण सिस्टमहरू सेम राखे। हो, गल्ती त्यो थियो। अब चाहिँ यो ती पार्टीहरूले बनाएका नेटवर्क सबै भत्काएर रिसेट बटन थिचेपछि मात्र देश अगाडि बढ्छ। यसको अरू विकल्पै छैन। द्वन्द्वलाई समाधान गर्नको लागि कहिलेकाहीँ त्यो स्ट्रक्चरल कोल्याप्सबाट रिबिल्डिङ हुनैपर्छ।
मतलब स्थायी समाधानका लागि, मतलब कायापलट उलटपुलटको अवस्थामा नेपालको राजनीतिक प्रवेश गर्यो यसमा।
हो हो, होइन, नभए यत्रो 25-30 जना शहादत प्राप्त गरेको व्यक्ति र परिवारप्रति न्याय पनि हुँदैन। के हामी फेरि अर्को 10 वर्षपछि फेरि उकुस मुकुस हुने अनि फेरि आउने? म 6 वर्षको थिएँ 46 सालमा, होइन, मेरो बुवा सेनामा हुनुहुन्थ्यो अनि मैले छसाक झुसुक देखेँ कि आज मेरो छोरा र छोरी 8 र 6 वर्षका छन्, उनीहरू मलाई त्यही सोधिरहेको थिए, बुवा के भइरहेछ बाहिर यस्तो उस्तो, होइन। फेरि उनीहरू 18-20 वर्ष पुग्दा पनि त्यही, फेरि उनीहरू मेरो उमेर पुग्दा पनि त्यही। यो चक्र, यो साइकल ब्रेक हुनु पनि जरुरी छ। केही वर्ष नागरिकले स्थायित्व, शान्ति पनि त पाउनु पऱ्यो नि। हामीलाई त अहिलेसम्म त तपाईँको दिग्भ्रमित बनाएर, डिल्युजनल बनाएर हामीलाई त शान्ति छ, सुव्यवस्था छ, लोकतन्त्र छ, गणतन्त्र छ, ब्रान्डिङ मात्र थियो नि। मन मस्तिष्कबाट त हामीले त्यो अनुभूति गर्न पाएका थिएनौँ नि। त्यो अनुभूति गर्नको लागि हजुर यो रिसेट बटन गर्नुपर्छ।
यो व्यवस्था समाप्त भएर अर्को व्यवस्थामा हामी प्रवेश गऱ्यौँ। अब त्यो परिवर्तनको चाहना त्यो हो भनेर बुझ्नु। अनि त्यो म एउटा तपाईँ सेनाको पूर्व अधिकृत पनि भएको नाताले, द्वन्द्वविद पनि भएको नाताले, प्रधान सेनापतिको जुन सम्बोधन आयो, जुन पहिरनमा उहाँ हुनुहुन्थ्यो, जस्तो अरू खालको पहिरन सेनापतिहरूको त्यस्तो हुन्छ, त्यो उहाँ त्यो पहिरनमा आउनुको अर्थ के हो? त्यो
मैले हिजो वास्तवमा भन्ने भए तपाईँको सम्बोधनलाई मात्र मैले फोकस गरेँ, होइन।
मर्म, ल सम्बोधनको मर्म नै सुनाउन त।
मर्म, होइन, मर्म चाहिँ के हो भन्दाखेरि दुईटा मूल मर्म थिए। एउटा, यो स्थितिमा तपाईँहरूकै मनोभावना अनुसार हामी शान्ति सुरक्षामा आउनुपर्छ, देशको सम्पत्तिलाई फर्दर ड्यामेज नगरौँ, यो हाम्रै होइन सम्पत्ति हो, हामीले यसैबाट फेरि रिबिल्डिङ गर्नुपर्छ। व्यक्तिको समस्या हो त, इन्स्टिट्युसन्सहरू त्यो इँटा ढुङ्गा सिमेन्टी त दुश्मन होइन। भलै नागरिकको आक्रोशले ती बिल्डिङलाई पनि दुश्मन देख्ने अवस्था बनाइदिएका रहेछन् यी पुराना नेताहरूले। एउटा चाहिँ त्यो मर्म थियो। अर्को चाहिँ छिटो आउनु पर्यो, हामी तपाईँहरूको लागि समन्वयकारी वातावरण एउटा कहीँ त आउनु पर्यो नि। भोलि फेरि वार्ताको लागि मानौँ तपाईँ र म बस्ने, अनि तपाईँ र म त्यही मुखामुखी गऱ्यो भने त वार्ताको त केही अर्थ रहँदैन। त्यहाँ कोही न कोही मिडिएटर हुनुपर्छ नि, त्यो मिडिएटिङ भूमिकामा हामी रहन्छौँ भनेर त्योभन्दा बढी एक शब्द पनि मैले हामी इन्गेज हुन्छौँ, हामीले यसो गर्छौँ, हामीले उसो गर्छौँ भन्ने चाहिँ सुनिएन। भनेपछि सेना अलिकति सेनाले धेरै नै संयमित र मच्योर डिसिजन लिएको छ भन्ने मैले बुझेँ।
अब जस्तो यो कर्फ्यू जुन ढङ्गले जारी भएको छ अब हिजो रातिदेखि, तर कर्फ्यूको पूर्ण पालना खास त्यस्तो छैन। सेनाको पनि त्यो ढङ्गको उपस्थिति अथवा मानिसमाथि त्यो ढङ्गले उसले व्यवहार पनि गरेको छ, सामान्य ढङ्गले सेना घुमेको देखियो। म अहिले यसो
अराजक तत्त्व, लुटपाट, केही हिंसाहरूलाई रोक्नको लागि उपस्थिति मात्र देखाएको छ। Deterrence, it's a means of deterrence.
यो emergency Declare गर्ने अवस्था होइन, यो
होइन होइन होइन, इट्स यसलाई हामी डिटरेन्स, रोकथामको मात्रै हो, मिन्स अफ डिटरेन्स।
रोकथामको मात्रै।
कि त्यो फेरि के भन्यो, यही आन्दोलनको समितिले पनि रिक्वेस्ट गर्यो, हाम्रो सोचेको भन्दा अलि बाहिर गयो, अलि धेरै नै विनाश हुन थाल्यो, धेरै नै अराजकता, या केही घुसपैठ लुटपाट पनि हुन थाल्यो, सेनाले उपस्थिति जनाएर हाम्रो मर्मलाई जोगाइदिनु पर्यो भनेर फेरि त्यो आन्दोलनको समितिले पनि रिक्वेस्ट गरेको अवस्था
त इमर्जेन्सी र कर्फ्यू जो विषय छ नि, त्यो कसरी, त्यो प्रक्रिया कस्तो, यस्तै यो सामान्य रूपमा हुन्छ जो आफैले आफैलाई डिक्लेयर गर्ने हुन्छ
हो। अहिले होइन, सेनाको हकमा यो इमर्जेन्सी लगाएको होइन, होइन नि त, सरकारले निर्देशन दिएर पनि होइन, छँदै छैन, होइन।
होइन? मतलब सरकार त छँदै रहेन। अब यही सवालमा भन्नुहोस् न, कुन सरकारले त्यो त मान्दैन मान्छेले फेरि।
हो, त्यही भएर के हुन्छ भन्दा सेना त्यही नै भयो क्या हजुरको।
अब
विशेष परिस्थितिमा उसले आफ्नो कहिलेकाहीँ यो नर्म्स हुन्छ नि, भ्याल्युज, मूल्य मान्यतामा रहेर पनि आफ्नो न्यूनतम ड्युटी त मान्नु पऱ्यो नि, होइन। उसले गरेको त्यही हो। तर हामीले बुझिदिनु पऱ्यो के भन्दा उसले पहिला लिड लिएको होइन, उसलाई अहिले नै आन्दोलनमा आएर यो सिस्टमलाई यो स्थितिमा यो अराजक सिस्टमलाई हटाउन सफल हुनुभएका जेनजी पुस्ताको आन्दोलनले पनि उहाँहरूसँग हाम्रो काम भयो, हामीले गर्नुपर्ने गऱ्यौँ, अलि एक्स्ट्रा काम भइरहेको छ, यसलाई नियन्त्रण गरिदिनु पर्यो भनेर रिक्वेस्ट पनि आम जनताबाट गयो नि त।
उसले जनताको मनोभावना अनुसार।
अब कुन कोर्स कसरी लैजाने त, यो कसरी लानुपर्छ? यस्तो द्वन्द्वको जुन अवस्था छ नि, जुन एउटा मुभमेन्ट त यो एकदमै कसिएर युवा पुस्ता जागृत भयो होइन, भएको पुरानो संरचना पुराना विचार त्यो सबलाई फालिदियो, नयाँ कोर्समा जान खोज्यो।
हो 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 हो।
अब त्यो कसरी यो अगाडि बढ्ने त? अब जस्तो अन्तरिम सरकार कसरी बन्ने, कसले घोषणा गर्ने, कहाँ डायलग हुने, को कोसँग डायलग, वार्ता कोसँग को कसरी हुने,
यो परिस्थिति हो, मलाई लाग्छ यसमा अरू कसैले नभइकन यो पुस्ताले, यो आन्दोलनको लिडर्सहरूले जुन व्यक्ति व्यक्तित्वहरूलाई आफ्नो डायलगमा सम्मिलित गर्न चाहन्छन्, यसको सम्पूर्ण अधिकार उहाँहरूलाई नै हुन्छ, किनकि यो उहाँहरूले जितेको उहाँहरूको विजय हो।
मतलब जेनजी
जेनजी त्यो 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 आन्दोलन पुस्ताले नै र हो हो त्यो डायलगमा आउनै, त्यो होइन, सेनाले यति मात्र भनेको हो कि तपाईँहरू डायलग गर्दाखेरि एउटा मिडिएटिङ स्पेस चाहिन्छ नि, हामी आउनुहोस् वार्ता गर्नुहोस् भन्नलाई म सहज मध्यस्थकर्ता।
उनले जसलाई तोक्छन् ती डायलगमा जान्छन् र एउटा एउटा निष्कर्ष निकाल्ने हो। त्यो डायलगमा कहाँ जाने? सैनिक हेडक्वार्टर सहजीकरण गरे, मध्यस्थता,
अनि कन्फ्लिक्टमा हामीले के बुझ्नुपर्छ भन्दा दुई तिनवटा कुराहरू हुन्छन्। नेगोसिएसन चाहिँ के हुन्छ भन्दा अस्ति भएको पहिलो दिनमा हाम्रो सोसियल मिडिया ब्यान यो गर्नु पर्यो, फुकाउनु पर्यो, करप्सनहरूका कुरामा यो हुनु पर्यो भने भए चाहिँ नेगोसिएसन हुन्थ्यो, सरकार र आन्दोलनकारी बिचमा नेगोसिएसन हुन्थ्यो। अब त्यो सकियो होइन। चाहिँ अहिले एउटा भ्याक्युम जस्तो एउटा मिनिमल सेक्युरिटीको स्टेट छ, तर अबको कुरा भनेको मिडिएसनै हो। र मिडिएसनको रुल के हो भन्दा मिडिएटर मध्यस्थकर्ताले कहिले पनि निर्णय गर्दैन। मध्यस्थकर्ताले के गर्छ, पार्टिजहरूलाई राखेर एउटा आफ्ना कुराहरूलाई ठ्याक्क स्थापित गर्ने एउटा ठाउँ मात्र दिन्छ। मध्यस्थकर्ताले कहिले पनि निर्णयमा हस्तक्षेप गर्दैन।
सेनाले मध्यस्थकर्ताको मात्रै भूमिका निर्वाह गर्न खोज्यो,
हो, जुडिसियरी पनि अहिलेको स्थितिमा जुडिसियरीले निर्णय गर्ने स्थिति छैन।
मतलब न्यायालयमाथि त्यो अविश्वास त्यो तहमा गयो, प्रवेश गर्यो।
हो, तिनटै होइन, एक्जिक्युटिभ
कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनटै चट भयो, एकै पटक चट भयो।
यो तिनै अहिले यो तिनै अहिले कुनै पनि डिसिजन मेकिङ स्थितिमा छैनन्।
मतलब उनको अनुहार मान्छेले देख्न चाहँदैन, सुन्न चाहँदैन।
यो सिस्टम कोल्याप्स भएको छ, मान्नै पर्छ हामीले, कोल्याप्स भइसकेको छ भनेपछि नयाँ सिस्टम प्रवेश गर्ने बेलामा नयाँ सिस्टममा आउने नेतृत्व गरेका व्यक्तिहरूले नै आफू लगायत आफूले ट्रस्ट गर्ने, यहाँ आउँछ आफूले ट्रस्ट गर्ने विज्ञ समूह, अभिभावकत्व लिन सक्ने चाहिँ नि सिनियर व्यक्तित्वहरूलाई बोलाएर त्यो जुन टिम बन्छ, बाँकी अब सङ्क्रमणकालीन व्यवस्था उहाँहरूले नै डिक्टेट गर्नुहुन्छ र गर्नै पर्छ।
सिस्टम कोल्याप्स भयो, नयाँ सिस्टममा प्रवेश गर्यो। यो
त्यो बाहेक अरू कसैले गर्छ भने फेरि त्यसले अर्को द्वन्द्व सिर्जना गर्छ।
बाह्य शक्तिको चलखेलको गुन्जाइस सम्भावना कतिको छ? यो
संसारभरि, नेपाल मात्र होइन, संसारभरि जहाँ पनि यस्तो स्थिति हुने बेलामा कहिले गुड इन्टेन्सन्स र कहिले ब्याड इन्टेन्सन्स, दुवै इन्टेन्सनले बाहिरी हस्तक्षेप या चाहिँ अलिक डिक्टेसन आउने सम्भावना हुन्छ। नेपालको लागि एउटा आफैले आफ्नो भविष्य डिक्टेट गर्ने मौका छ। त्यही भएर 4-5 दिनभित्रमा एउटा सङ्क्रमणकालीन व्यवस्था बनाएर छिटोभन्दा छिटो वार्तामा आउनुपर्ने मैले यहीँबाट पनि निवेदन गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, तपाईँहरू युनाइटेड फ्रन्ट भएर छिटो एउटा सेनाले मध्यस्थकर्ताको भूमिका खेलिदिएको बेलामा वार्ताको टेबलमा आइहाल्नुहोस्।
एउटा मोर्चा बनाउनु पर्यो। अनि राज्य सञ्चालन समिति के एउटा अन्तरिम, एउटा सानो अन्तरिम विधान जस्तो सानो अथवा एक पानाकै भए पनि हुने त्यस्तो त्यो।
हो हो हो, it has to, हो, एउटा इन्टरिम, एउटा वान पेजर भए पनि राखेर यसले गर्ने काम यो नेक्स्ट 1 मन्थभित्र गर्ने यो भनेर एउटा अगाडि बढ्नुपर्छ। किनभने यो सबै अब यो सङ्क्रमण कालमा गइसकेको छ।
अब संसद विघटन भन्या छ, अब त्यो संसद अब के हो त्यो? अब संसद त छ भनेर कसैले पब्लिकले मान्दैन, फेरि विघटन भएको स्थिति छैन। यो एउटा अर्को क्राइसिस देखिन्छ,
यो अब यस्तो छ हजुर, यसलाई हामीले सामूहिक राजीनामाहरू आइसकेका अवस्था, अब त्यहाँ संसदको चाहिँ अब कति नम्बर कति भन्ने अवस्था, रुलिङ पार्टीहरू भागेको अवस्थामा उसको सांसदहरू त हामी त्यहाँको सांसद हो भन्न पनि छैन, हुँदै हुँदैन, मिल्दै मिल्दैन।
मतलब सक्ने अवस्था रहेन। अब सांसद हो भनेर आउन सक्ने, बोल्न सक्ने कसैको हैसियत रहेन,
जुन सिस्टमको मान्छेहरू सबैजना भागिसके त्यो सिस्टमको त्यो पार्टीको व्यक्तिहरू हामी सांसद हो भन्ने अब अवस्था छैन। त्यति त यो के अरे, त्यति त एउटा के भन्छ सामान्य मान्छेले पनि बुझ्ने कुरा हो।
मतलब नयाँ कोर्समा गयो।
हजुर, हो हो हो, एउटै जेनजीलाई, जेनजी भन्दै गर्दा नेपाली नागरिक हामीभन्दा यङ्गर पुस्ता त हुन् होइन, उहाँ युवा पुस्तालाई अनुरोध के भन्दा प्लिज युक्रेनको हेर्नुहोस्, बङ्गलादेशको हेर्नुहोस्, श्रीलङ्काको हेर्नुहोस्, यो ट्रान्जिसनपछि मनमा त मै हो परिवर्तन गर्ने, मै हो अब नेपाललाई सगरमाथाको शिखरमा पुर्याउने भन्ने लाग्छ, तर बाटो त्यति सजिलो छैन।
त्यस ढङ्गले अब नेपालको राजनीतिलाई एउटा युवा पुस्ता
प्याटर्न हेर्नै पर्छ हामीले। त्यो छिमेकी हाम्रोभन्दा राम्रो इकोनोमी, सेकेन्ड लार्जेस्ट इकोनोमी एसियाको, साउथ एसियाको बङ्गलादेशले गर्न सक्दैन थियो त, किन आजसम्म अल्झिया छ त? नोबल पिस प्राइज विनरलाई ल्याएर के अरे अधिकार सम्पन्न बनाएर राख्नु भएको छ, तै पनि सकिएको छैन भने।
मोहम्मद युनुस
त्यही भएर जेनजी, मेरो यहाँहरूलाई विनम्र अनुरोध, नेपालको हितमा लागेका व्यक्तिहरू लङ टर्म नेपालको हक हितमा, नेपालको हितमा, राष्ट्रको हितमा काम गरेका, कहिले बाह्य इन्फ्लुएन्समा नपरेका व्यक्तिहरूलाई समय लगाएर फिल्टरिङ गरेर, स्क्रिनिङ गरेर मात्रै सम्मिलित गर्नुहोला। यो गरियो भने मात्रै सङ्क्रमण पनि राम्रो तरिकाले अगाडि बढ्छ।
जोससँगै होस पनि पुर्याउनु पर्यो, अन्यथा मुलुकको एकता अखण्डतामाथि प्रश्न उठ्न सक्ने भन्ने तपाईँको आशय।
एकदमै त्यो एकदमै इम्पोर्टेन्ट प्रश्न उठ्छ। राष्ट्रिय हित र राष्ट्रिय सुरक्षा, धेरै मान्छेले यसको अर्थ बुझेका छैनन्। National interest and national security. अब र राष्ट्रिय र हजुर त्यो नेसनल इन्ट्रेस्टलाई राष्ट्रिय हित पनि भन्छौँ हामीले।
राष्ट्रिय सुरक्षा र राष्ट्रिय स्वार्थ।
यो दुईटाको बुझाइ कहिलेकाहीँ अलि यङ्गर जेनेरेसनलाई ठ्याक्कै हुँदैन। राष्ट्रिय हित र राष्ट्रिय सुरक्षा बुझ्ने मान्छेहरूलाई तपाईँहरूले यो सङ्क्रमणमा आफूसँग सम्मिलित गरेर जानुपर्छ। ती एक्सपर्ट्सहरूलाई राखेर मात्रै तपाईँहरू अगाडि बढ्नुपर्छ। भलै ब्याकमा राख्नुहोस्, यो टाइम राष्ट्रिय हित, नेसनल सेक्युरिटी र नेसनल इन्ट्रेस्टभन्दा बाहिर गयो भने यो आन्दोलनले नै उपलब्धि फेरि आजसम्म गरेको उपलब्धि फेरि दिगो रहँदैन।
हस्, धन्यवाद सर।
Thank you sir.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर प्रणय शमशेर राणा, द्वन्द्वपीठ समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।